दर्शकबिन, हामी यतिखेर चाहिँ प्रेम बहादुर श्रेष्ठको घर आइपुगेछौँ। उहाँलाई चाहिँ यतिखेर नुहाइदिने यहाँ ऊ कार्यक्रम भइरहेछ। यसले अलिक यसले ऊ हुन्छ, खस्रो हुन्छ, बरु एउटा अर्को कपडैले बरु उ गरेर उहाँको चाहिँ केस पनि काटिदिइसक्नु भएको छ अहिले होइन।
जुसवाला चाहिन्छ, जुसवाला।
र अहिले अब नुहाइदिएर उहाँलाई चाहिँ
यो लगाएर अलि भिजा, त्यो भिजा नि। हो, त्यसैले पनि हुन्छ।
ए भइसक्यो,
यो तातो पानी तताएर चाहिँ उसलाई चाहिँ नुहाइ धुवाइ गरिदिने र उहाँको दाईले चाहिँ नुहाइदिँदै हुनुहुन्छ यहाँ। आमामा, यो ढाँडै पुरै यस्तो बाङ्गिएर यस्तो भएर है।
यो त खै के भयो मान्छे पहिला हामी जस्तो तस्तै सही खेलेर सही खायो मान्छे
पुरै कुप्रो।
त्यही त है।
लेखेर
कति भारी बोक्थ्यो,
अनि भारी सँगसँगै मुर्गो चिडो बोकेर चाहिँ टोइ टोइ आएको।
अनि यो मुन्टो चाहिँ कस्तो यस्तो बटारिएर एकपट्टि नै मात्र भइरहेछ क्या। अब यहाँ यस्तो ढाड त 1 2 3 4
एकचोटि इलाज गर्न लान पाएदेखि यसो मुन्टो यसरी सोचिन्छ जस्तो लाग्छ, प्लास्टर
हो
हुँदैन।
है सोचिन्छ जस्तो लाग्छ।
होइन, सोचिनु पनि पर्ने हो होइन।
मुन्टो चाहिँ सोझियो भने के हुन्थ्यो, अरू म जस्तै जस्तै भए पनि मुन्टो चाहिँ सोझिएदेखि राम्रो हुन्थ्यो मान्छे।
हो
यता ल्याउने हुँदैन त, अनि मऱ्यो कि मऱ्यो भन्नु लाग्छ।
ल्याउने हुँदैन होइन त्यो त अब हरेक गरेर अपरेसन
त्यो काहीँ नसा चेपिएर नसाले नै गर्दा होला क्या यो यतातिर आएको।
त्यही हो, नसा चेपिएरै हो।
अलिकति छुट्याइ पनि हो। मैले पनि
हेलचाकेर तपाईँहरूले पनि अलिकति त्यति बेला होइन अलिकति गरे भएदेखि हुने थियो।
ओहो।
मैले त उपचार गर्नुपर्छ पर्छ त भनेको।
यो फर्दै फर्दै
हेर्ले नि त, हेर्ले
यो जे लाग्यो
ल ट्याक्क स्याम्पू साबुन लाएर मजाले।
यसलाई उ त्यो अर्को आमा, यसलाई कपडा अर्को फेरि
अलिक जाममा जाउँ गज गजी बनाएर
एउटा तौली पनि छ भने तौली ल्याइदिनु होइन, सट्ट। यो तौली, तौलीले
अर्को पनि ल्याऊ स्याम्पू, अर्को एउटा हुँदैन। यो कहाँ स्याम्पू नै छैन त्यस्तो, टाउकोमा लाउनुपर्छ।
टाउकोमा पनि नुहाइदिनु न, सबै ऊ छ त्यो फोरै फोहोर छ त्यो
यो केसै केस छ यो त
आँखामा पर्छ भन्छ।
होइन, त्यो केही फरक पर्दैन।
अह पर्छ केही गर्दैन। खै एउटा स्याम्पू ल्याउनु पर्ने
पानी मजाले हालेर झ्याम झ्याम हो त्यसरी धोइदिनु
ओ यति गर्दा ऐया कि ऐया,
होइन।
होइन, एकछिन मारिएर केही हुँदैन, एकछिन दुख्छ, सबै
अब एकछिन दुख्छ।
आँखा चाहिँ चिम गर ल।
सफाइ भयो भने आफ्नै लागि हो क्या।
हो
यता उता अनि यो यसमाले आफैले सकिन्छ क्या।
पहिला यो साबुन लाएर सुई सुई मारेर पखालिदिउँ, पखालेर सट्ट सरफ लगाइदियो।
हो हो,
पहिले साबुन लगाइहालेँ मैले,
होइन
ठिकै छ ठिकै छ।
यो साबुनले त्यो मैल जान्छ क्या।
त्यो के अरे साबुन अरे स्याम्पू। आँखा चाहिँ चिम गरेँ,
ल ल त्यो साबुन ल, साबुन ल,
हो हो, त्यसरी लगाएर टक्क।
हो गज गजी बना, गज गजी बना, त्यो मैल सबै निक्लिनुपर्छ क्या।
अनि कस्तो छ छ छ छ अनि झन्
कहाँ यसो गरेर जुम्रा फल्छ, हरेक गर्छ,
यत्रो घाममा नि आछुथ्यो भन्छौ।
रोग नै रोग झन्।
जाडो त भइहाल्छ नि अलिअलि। साइला सफा हुनुपर्छ, सफा भएर बस्यो भने आफ्नो स्वास्थ्यको लागि पनि राम्रो हो।
हो हो।
अहिले लास्टमा
पहिला बिस्तारै थोरै थोरै लगाए,
अलिअलि काचा कुची भन्छ नि, अलिअलि त अब आइहाल्छ नि। पानी चाहिँ हालिदिइराख मैले अरू ल्या।
अलिकति थपिराखौँ है।
यता मार्दैन, मार्दैन, यता मार पहिला।
पहिला मुखपट्टिको चाहिँ सफा गरिदिनु।
तातो हुन्छ है, पानी चाहिँ भरिहाल्छ। पानी
रुमाल रुमाल त यहाँ ए
मुर्कुटीतिरको फोन खबर आएको छैन नि, मुर्कुटी खबर सुनेको छौ?
चिसो है।
जेठो गएको थियो नि,
ए बिस्तारै बिस्तारै,
गएको थियो, आएन,
अलि सुई सुई कपडाले मार्दैन, उ त्यो साइला ल्याएको कपडाले,
कति दिन भएको नि।
यो कपडाले मार्दैन, सुई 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 बना।
सुई सुई हो त्यसरी मार्दैन नि त, सबै मोबाइल पनि जान्छ।
हो त्यसरी।
यसको ढाड त हिले माछाको जस्तो बन्ने रहेछ त।
होइन, कोटो परेर
पुरै।
बिस्तारै बिस्तारै, ऊ नाकमा गयो,
एकपट्टि
ए नाकमा आयो, ए
कस्तो मलाई रहेछ,
नाकमा
अलिअलि त आइहाल्छ नि, के गर्नु,
कस्तो मिली रहेछ।
ए भयो नभयो, अलिअलि सुहाउनु पर्छ यति त।
त्यस्तै भने अब पानी जतासुकै पनि बगिहाल्छ।
मैल त फाल्नु पऱ्यो नि मुला। ए यो काखीतिर पनि घच घच बनाइँदैन हो। अस्ति
सफा हुनुपर्छ नि। अब आज अलिकति राम्रो निन्द्रा लाग्छ के यति नुहाएपछि,
मैले निन्द्रा पनि लाग्छ, अलिकति सन्चो भएको जस्तो फिल पनि भएको हुन्छ।
सच भए जस्तो फिल हुन्छ।
यहाँ पुग्ने कुरा ल्याएर पनि हुन्छ नि।
यहाँ छ हौ यहाँ, ल ए
यहाँ छ, यहाँ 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 छ, ल ल हौ यो राख मुखमा, मुखमा हौ त्यो राखिराख, हो त्यसरी।
लु ए पानी हाल्नु अब पहले।
अब पानी हाल्नुपर्छ भयो है, लु हौ मुखमा हाल है।
त्यो हातको यस्तो औँलाहरू हत्केलाहरू
है।
गज गज बनाएर स्याम्पू उठाइदिउँ एउटा।
हात स्याम्पू पर्दैन होला।
अनि त्यो हातभित्र हालेर तपाईँको त्यो रुमालमा हात लगाएर त्यो हो
अस्ति त यो कम त कालो हो र, मैले यसरी नै नुहाइदिएको।
हो नुहाइदिनुपर्छ त नि। यो भित्र त्यो
हप्तामा एकचोटि नुहाउनै पर्छ क्या।
भित्रभित्र त्यो उहाँको भित्रासतिर पनि
सबै सफा। यो हात दुइटै हात थाप त छैन,
यो हातहरू त आफूले पनि सक्ने हो नि। यो हातहरू त पानी तताइ मागेर
आफैले बिस्तारै मार्दा नि
तँलाई त कुल उत्रिन आँट्यो क्या हो।
आउँछ बिहान।
पानी पानी हाल्दै
ल सर ल है, बिस्तारै पानी हालिदिन्छु म।
जिउमा मात्रै टाउकोतिर अलिअलि पखाल्नु पर्छ नि।
अब पर्दैन, पर्छ एकचोटि यहाँ आँखामा उलाउ त, टाउको एकचोटि पखाल्नु साबुन त।
यहाँ साबुन छ,
आँखामा भन्दा पनि त्यो नाकमा चाहिँ क्या।
नाक नाक
नाकमा कानमा।
यहाँ साबुन गाँस।
बिस्तारै नाकमा लगाऊ है त्यो कपडा चाहिँ आँखातिर।
लु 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 भयो।
ल भयो
दर्शकबिन नमस्ते, म श्यामबहादुर भुजेल स्वदेश विदेशबाट हेरिरहनुहुने सम्पूर्णमा एकमुष्ट नमस्ते सेवानुङ। हामी यहाँ प्रेमबहादुर श्रेष्ठ जहाँ एउटा फुटबल जस्तै बिरामीले भकुन्डो जस्तो भएर उहाँले चाहिँ एकदमै पीडादायी चाहिँ रोगसँग लड्दै बसिराख्नु भएको छ। जुन भिडियो अगाडि पनि मैले राखेको थिएँ, त्यो भिडियो राखिसकेपछि उहाँलाई केही सहयोग रकम आएको छ र त्यो सहयोग रकम पनि हामी यहाँ दिनको लागि आएको छौँ र उहाँलाई भेट्नको लागि उहाँलाई मैले घर परिवारको बुवा मम्मी दाजुभाइलाई अस्ति सम्झाएको थिएँ। उहाँको केस चाहिँ एकदमै ठुल्ठुलो लामो लामो थियो, केस काटिदिएर अहिले हात खुट्टा पनि धोइदिनु भएछ र आज आएर उहाँलाई हामीले उहाँहरूको परिवारलाई चाहिँ नुहाइदिनु भनेर नुहाइ पनि सकेपछि उहाँको हामीले भिडियो तपाईँहरूमाझ राखिरहेको छौँ होइन, जस्ताको तस्तै भिडियो राखिरहेको छौँ। उहाँको चाहिँ एकदमै समस्या, यो मन्टो चाहिँ यतै मात्र आउने क्या, यो एक इन्ची पनि उता जाँदैन र हात खुट्टा पनि त्यति पर पर जाँदैन र एकै पोको भकुन्डो जस्तो या फुटबल जस्तो गरी उहाँले चाहिँ उहाँको जिन्दगी चाहिँ यसरी कटिरहेको छ र उहाँको चाहिँ एकदमै गाह्रो अवस्था देखेर हामीलाई चाहिँ म्यासेन्जरमा या फोन मार्फत चाहिँ हाम्रो दाई यहाँ दाईले चाहिँ मलाई सम्पर्क गरिसकेपछि म यहाँ आएको छु र दाईले हामीलाई सम्पर्क गर्नुभएको थियो। अस्तिको भिडियोमा त हामी यहाँ एक्कासी आइपुग्यौँ, दाईलाई खबर भएको थिएन, पछिबाट अहिले चाहिँ मैले खबर गरेर यहाँ आएको पनि छु। उहाँको चाहिँ गाउँको समाजसेवी दाई पनि हुनुहुन्छ र त्यो सूचना मार्फत हामी यहाँ आएर उहाँको भिडियो बनाइरहेको छौँ। अनि प्रेमबहादुर दाई, के छ तपाईँको हालखबर?
हजुर, हालखबर यस्तै छ।
यस्तै छ है। अहिले अलिक नुहाइकन त त्यो चिलाउने जिउ सिउ चिलाउने अलिक अलिक आरामको महसुस भएको होला नि त होइन?
अहिले त आनन्द निन्द्रा आउनु थाल्यो।
निन्द्रा आउनु थाल्यो? तपाईँ कति 6 वर्षदेखि यसरी 6-7 वर्षदेखि यसरी कुप्रोको कुप्रै बस्नु भएको छ अनि निन्द्रा लाग्दैन। अब जतिखेर अब सुताइ पनि यस्तै डल्लो भनेर भनिराख्नु भएको थियो, बेला बेलामा अलिअलि निन्द्रा मात्रै आउँछ। नुहाउ नुहाउ भन्यो भने नुहाउन सकिँदैन होइन। अब परिवारहरू अब कोही कता कोही कता अलिकति नुहाइदिई पनि राख्नु भएको छैन होइन।
हजुर
अब भ्याउनुहुन्न, अब बिहे गरेको भए त बुढीले माया गरेर नुहाइदिनुहुन्थ्यो होला है,
हजुर,
अलिक फटाएर बोल्नु।
नुहाइदिन्थ्यो कि पत्ता तोड यो मुला भन्दै गर्दै टप दिन्थ्यो कि।
टाप दिन्थ्यो। होइन, साँच्चैकै अब तपाईँ यस्तो नभइकन बिहे भएको थियो भने र उसले अब माया गर्थ्यो भने त्यो पनि गर्थ्यो, होइन रहेछन् बुढो त यस्तो भयो होइन अब भनेर पत्ता टाप तपाईँले भने जस्तै पत्ता टाप पनि लाउन बेर लाउँदैन थियो। अनि के छ अरू तपाईँको? यो मुन्टो एकदम दुखिरहेछ है?
ए मर्ने नै बेला हुन्छ त, यसरी बस्दा त झट झट हानेको हानेको गर्छ।
हजुर, त्यही त। अब यस्तो काम गर्ने मान्छे, रुख चढ्ने मान्छे सबै यो मुढाहरू पनि बन्नुहुँदो रहेछ। पहिला पहिला हरेक कुरा गर्ने मान्छे, अहिले तपाईँ यस्तो हुनुभयो है। अब पहिलाकै अवस्थामा फेरि नपाए कति राम्रो खुसी हुन्थ्यो होइन, रमाइलो हुन्थ्यो। अब यस्तो चाहिँ कस्तो विडम्बना क्या यो तपाईँको। अब 81 यस्तो भइसकेपछि उहाँको चाहिँ आर्थिक अवस्थाले चाहिँ एकदमै होइन कमजोरको तरिकाले अब अकालमै ज्यान पनि गुमाउँछु कि भन्ने महसुस भइरहेको होला है।
मलाई मेरो त अब त्यही मात्रै हो।
त्यो अवस्था आइसक्यो जस्तो लागेन उसको।
हजुर,
अब
तर आत्मामा हार खान हुँदैन होइन।
तपाईँको अब के छ भने हामीले केही सहयोग रकम अलिकति आएको छ र हामीले ल्याएको पनि छौँ। तपाईँको पनि भत्ता आउँछ, बुवा मम्मीको पनि यसो जोडजाड गरेर फर्स्टचोटि एकचोटि चेकअपमा चाहिँ लानु क्या, अलिक राम्रो हस्पिटल होइन। चेकअपमा लगिसकेपछि अब के कसो हुन्छ होइन, डिसिजन डक्टरले दिनुहुन्छ नि त, उहाँको उपचार लाग्ने हो नलाग्ने हो होइन।
अन्त
अब नलाग्ने हुँदाखेरि त अब होइन, अब डक्टरले पनि भनिहाल्छ, लाग्ने हुँदाखेरि त अब तपाईँलाई माया गरेर सबैजनाले चाहिँ होइन पहिलाको अवस्थामा फर्काउन पाएदेखि उहाँको त अब भर्खर 40 वर्ष उमेर, आधी उमेर त हुँदैछ होइन, त्यस्तो हुन्छ।
भात आदि
अनि अब उपचारमा जाँदाखेरि जाने नि।
खै के गर्नु गर्नु, यसरी बस्दा त गाह्रो छ।
हजुर,
गाडीमा त झन् पछारेरै मार्छ,
गाडीमा पछारेरै मार्छ।
सक्दिनँ भन्छ, सक्दैन के।
बाटै अप्ठ्यारो छ।
होइन, तपाईँलाई त्यस्तो हुँदाखेरि एम्बुलेन्समा लाने हो होइन, सजिलो गरी
सजिलो गरी सहज तरिकाले लानुपर्छ, जानुपर्छ।
त्यसरी जानुपर्छ। अलिक गाह्रो भइरहेछ अहिले।
ए कटकटी खान्छ यसरी भयो त।
हजुर हजुर।
अनि अलिअलि तन्काउनु त भयो।
सबैभन्दा बेसी कहाँ दुख्छ तपाईँको?
सबैभन्दा बढी चाहिँ मेरो यही नै हो, एक मन्टो हो।
मन्टु नै हो यो? तपाईँले काहीँ अब रुख पनि चढ्छु भन्नुहुन्थ्यो, काहीँ कतैबाट चाहिँ तपाईँ लडेर ओडेर चाहिँ सड्केको भाँचिएको त होइन?
होइन,
तपाईँको फर्स्टमा सुरुचोटि के भएर चाहिँ यस्तो भयो? कुन खालको बिरामी भएपछि चाहिँ तपाईँ थलिँदै यो यस्तो भयो?
मेरो पहिला यो यस्तो दुख्ने कम्मर, कम्मर दुख्दा दुख्दै त्यहाँबाट यस्तो सुन्निने यो आँखला आँखला,
हजुर हजुर। घुँडाहरू। हजुर
अनि धामीहरू लगाइयो, पान्देउहरू भन्यो, के के जाति भन्यो, त्यो गरियो।
हजुर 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 हजुर।
त्यो गर्दा झन् साह्रो साह्रो। अनि त्यहाँबाट यहाँ पलभर दाइले औषधि सिकाउनु भयो, त्यो गरिकन त्यहाँ अनि रुखा चढ्ने
हजुर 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 हजुर
भारी बोक्नेहरू गर्न थालेँ।
हजुर
यस्तो सुन्नेको बस्नु थालेँ, अनि भारीहरू बोक्नु थालेँ, गाछी चढ्नु थालेँ।
हजुर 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 हजुर।
अनि अहिले पछि चाहिँ पुरै यस्तो भयो।
त्यहाँदेखि चाहिँ तपाईँको पुरै चाहिँ थलिएरै बस्नुभयो।
अनि पुरै अहिले यस्तै छ।
हजुर। हो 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 हो।
हिँड्दै हिँड्दै खाँदै खाँदै थला परिगयो नि, हिँड्नै सक्छ।
हजुर हजुर।
त्यहाँबाट अब हिँड्नै त सक्दैन नि, के काम गर्नु?
त्यो अनि धामी लाउँदाखेरि धामीहरूले चाहिँ के भन्यो?
धामी त के भन्छ र, मासु खाने काम भन्छ, त्यो होइन रहेछ। हावै मात्रै बरु पन्साउने गुरु भेटाउनु पाए भए केही चाहिँ हुन्थ्यो होला। यो धामीलाई लगाइयो,
के सिकारी सिकारी लाग्यो भने कि क्या?
लेख सिकारी भन्छ, भाले खोज्छ, त्यही हो।
पानदेऊ त्यो सुँगुर काट्ने त्यस्तातिर चाहिँ खोज्न
ए अनि यो चाहिँ अब
काटिएन, तर भन्नु चाहिँ भन्थ्यो होला सायद बढ्दै जाँदा।
सुँगुर चाहिँ काटिएन, लेखदेउको भाले चाहिँ खायो
ए लेखदेऊ लाग्यो, लेखदेउको भाले चढाउनु पर्छ भनेर भन्यो।
भनेर अनि लियो त तिमीमा
अनि त्यो भाले त्यो लेखदेउले नै लागेको भए त यो ठिक भइसक्नु पनि त झन्को झन् डल्लो परेर चाहिँ फुटबल जत्रो हुनुभएको छ।
केही पनि।
अब 40 वर्षको उमेरको मान्छे केटाकेटी जत्रो भइसक्नु भएको छ, सुकेर हात खुट्टा सबै यस्तो भइसकेको छ होइन।
हजुर,
एकदमै यो त गाह्रो अवस्था हो नि त, दर्दनाक यो चाहिँ एकदमै होइन।